त्यो के हो त्यो झारेको?
राईहरूको एकदमै यो त स्वभाव। आऊ कुखुरा यहाँ व्यवस्था भइसक्यो।
के अरे साह्रोले ढुङ्गा खाँदिनँ क्या।
गिलोमा गु म त
दिदी सिडी आइल छोड्यो।
को बनाउनु आगो चाहिँ यहाँ फुक्ने ठाउँ छ।
भाले खानेहरू
ए
खोइ कत्रो रहेछ उयो खुट्टामा समाउनु न।
आज यसलाई हामीले खानेछौँ। के गरेर दिदी? तिते तिते वाचिपा।
तिते वाचिपा, सेर्पिनीलाई वाचिपा भनेको कि पाचिपा भनेको के हो त?
ओ यता हेर त। वाचिपा। ल कसले के गर्ने हो यो? कसले मार्ने हो?
यहाँ हाम्रो दिदीकोमा चाहिँ भाले पुरै जोखेर पोथी पनि है, पोथी पनि पाइन्छ होइन।
ऊ भान्जाल
आफ्नै तरिकाले पोलपाल परेर तिते बनाएर यहाँ भान्जामा रेडी हुनुहुन्छ।
एडभर्टाइज है।
फेरि कुखुरा कटिङ गर्दैन भाइ, काटी चाहिँ देऊ न।
ल यो भाइले गर्छ खै
तपाईँले गर्ने नि दिदीले।
नाङ्लो ल्याउ त।
यस्तो हो यहाँ।
दिदी अब के गर्नु लाग्नु भयो भन्नु त?
अब कुखुराको यहाँनिर तिते रेडी है। हाम्रो दिदीकोमा चाहिँ यहाँ पुरा भाले पोथी किनेर क्या होइन पाउने ठाउँ रहेछ क्या, कोही इच्छुक पनि हुन्छ नि त।
आफै बस।
बस्नु न ऊ त्यो ए के भन्छ हो त्यहाँ बस्नु न भइहाल्छ।
हुन्छ अब अनि होइन
ऊ यसले बाल्नु, यसले त्यसले भन्दैन हो, त्यसले चाहिँ सजिलो
ल
तितेको लागि यहाँ आगो जोड्दै हुनुहुन्छ।
तितेको लागि आगो जोड्ने तयारी भइरहेको छ।
तेल झरे पोल्लै दिदी।
आउँछ होला नि आगो बाल्नु।
फेरि म चाहिँ बच्चैदेखि ट्यालेन्ट,
म त झन् त्यो आयो भने त एकदम
म पनि त्यस्तै त्यस्तै नै छु, यति ट्यालेन्टै छु आगो बाल्नु
बस।
होइन। अनि
ए भनेपछि बिरामी नि कुखुरा खाने, नबिरामी नि कुखुरा खाने।
तितेको तयारी पुरा भइरहेछ है।
बिचरा हाम्रो दिदी बिरामी मान्छे बालेको
बिरामीलाई पनि धर छैन बाबा, तितेले गर्दा साह्रो छ नि हौ जिन्दगी मिठो पार्नु।
कुदिहाल्यौँ। रिप्पु हाम्रो दिदी बनाउनु।
त्यसरी पोलेर बनाएको चाहिँ भिडियो एकदम राम्रो बनाइदिनु है।
ए राम्रो बना त है, मिनाकोबाट बना त, म मेरोबाट हालिदिन्छु क्या दिदीको यहाँ प्रचार प्रसार गर्दै। हामी नसक्नु मान्छे होस् न हौ।
खोइ यहाँ हेर्नु नि, तपाईँको क्याबले अनुहार देख्दैन अनि कसरी चिनुन्?
यो चाहिँ कहाँ भन्नुहुन्छ भने साथी भक्तपुर, वार्ड नम्बर कति? भक्तपुर, भक्तपुरमा हो होइन।
कति भयो नि
सम्पर्कमा आएपछि म भनिहाल्छु नि। भक्तपुरमा यो चाहिँ हाम्रो दिदीकोमा हो होइन। यहाँ चाहिँ कुखुरा फार्म छ, लोकल कोही पनि खानु चाहनुहुन्छ भने भाले केटी अथवा केटा कुखुरा दुइटै उपलब्ध छ होइन।
ल त।
के चाहिँ हिसाबले आउने, चुला यहीँ छ, दाउरा दिनुहुन्छ, सिलोटा दिनुहुन्छ, मरमसला बोकेर आउनु हुन्छ, यी पनि छ होइन। अनि सबै थोक रेडी हुन्छ। सिर्फ अनि तपाईँहरूले यो पलाइ कुलाई गरेर अन्तिममा हिसाब किताब गरेर जानु होला होइन, त्यो व्यवस्था छ। खाएर जुर्का उठेर हिँड्ने होइन, खाने पिउने एउटै भाँडा बनाउने।
साथी हो, आज चाहिँ हामी यहाँ भाले खान आएको कहाँनिर?
भ्याइ नभ्याइ यस्तो हो। चलो अहिले चाहिँ हामी फेरि के को तयारी भन्नुहुन्छ भने वाचिपा।
भक्तपुरमा छौँ। यहाँ दिदीले यहाँ पुरा पोलेर पोलेर बनाउँदै हुनुहुन्छ है। म देखाउँछु ल हेर्नुहोस्।
ल ल ल,
लाग्नु छ त
आमामा
ल
यो देखाउँदा त उही ऊ त आउँदैन नि।
किन हुँदैन,
यहाँ तितेको वाचिपाको लागि हाम्रो दिदीले आफ्नै पारामा
वाचिपाको लागि रेडी हुँदैछ। यहाँ चाहिँ भक्तपुर हाम्रो दिदीकोमा चाहिँ यो व्यवस्थाहरू सबै छ है।
पुरा बल्यो है।
हजुर
दिदी यो के अरे
यहाँ चाहिँ हेर्ने।
वाचिपा
वाचिपा बन्दैछ, वाचिपा।
यो?
सपना सपना पछि पछाडि गीत गाउँदै गीत गाउँदै गीत गाउँदै सपना
कुदाउन त कुदाउँछु, डर लाग्छ क्या जाममा।
अब यसको चाहिँ
सपना भन्ने।
हाम्रो राईहरूको त सुत्केरीलाई नि
आऊ कुखुरा यहाँ व्यवस्था भइसक्यो। लु छिटो। ए यहाँनिर कहाँ पाहुना भएर बस्नु पाइयो त, पाहुना फेरि थोरिदिन्छ भनेर भान्से पसिहालेको नि।
आफै भान्से आफै खान्छ।
त्यसो आगोमा तपाईँ
चाक मात्रै सेकाउँदैन क्या, पग्लेर यतिको भइरहेको।
हाम्रो नि खिच्नु उता। म चाहिँ दिदी, म चाहिँ खाना मात्र आएँ। म
केही पनि नगर्ने।
बनाउँदै हुनुहुन्छ है यहाँ।
जाँदाखेरि चाहिँ सपना कुदाउनु लाउँछ। सपना सपना पछि पछाडि गीत गाउँदै गीत गाउँदै गीत गाउँदै सपना
कुदाउन त कुदाउँछु, डर लाग्छ क्या जाममा।
अब यसको चाहिँ
आम्मामा
सपना भन्ने।
हाम्रो राईहरूको त सुत्केरीलाई नि यो अनिवार्य खुवाउनुपर्छ नि त,
अब झोरौँ दबाई हो के,
तेर्सो गरिदिनु यस्तरी
औषधि भन्छ।
यो यसो गरेपछि होइन, अनि यो यहाँ
अनि
त्यहाँबाट त्यहाँबाट हाल्नु।
तानेर
त्यो के हो त्यो झारेको?
यो चाहिँ यही हो तिते, विशेष तिते चाहिँ यसलाई भन्ने हो।
त्यही यही हो।
मजाले गरिदिनु है तेर्सो। निशा दिदीलाई त भिडियो नभए हुन्छ भाले।
अनि यो झारेको चाहिँ खाने?
अब यो मासुसँग चामलसँग मिक्स गरेर खाने।
ए नि लै लै के के चिज खुवाउँछ नि मलाई त घरमा।
राईको सङ्गत गर न त, पूर्वेलीको त माथि पनि खोटाङेको
यो त घरैबाट यस्तो बनाएर पठाइदिने थियो अस्ति एकपल्ट खाएँ, अलिकति छ अब।
के राई तपाईँ?
दुमी राई शेर्पा।
होइन, उहाँ पनि ए
म शेर्पा राई, म अम्बुले राई हो माइत चाहिँ,
ए उयो म त उयो भनेको
ए अँ राईहरूको मात्रै बनाउँछ, अरूको त।
यो चाहिँ कान्ताबादे गरेको छ।
हाम्रो त यो भुत्ला तातो पानी हालेर खुइलाएर फाल्छ।
यस्तो खुइलेपछि मासु त स्वाद भएको।
मासु पनि तितो तितो हुन्छ यो त है। आगोमा
दबाई हो क्या यो,
यिनीहरूले नुहाएकै हुँदैन दिदी। अनि
भरे स्याम्पूले नुहाइदियो।
नुहाएर सुकाएर गर्दा पनि हुन्छ, कतिले त त्यसरी गर्छ क्या, नुहाएर सुकाउने अनि त्यहाँबाट फोहोर भयो भनेर भन्छ।
ल
तर मुनि
भयो तिते यति नै हो।
अब अझै निस्किन्छ।
अब मुनिको नलाउने अनि माथि माथिको सफाइ हुन्छ कि धुलो त माथि त
आउनु है, हामी त
दिदी पर्छन् कुरा काट्नेमा होइन, कुखुरा काटेर खानेमा पर्छिन्।
यस
अनि
खुट्टा पनि खुइलाइदिनु मजाले।
म त होइन पोल्छु
पोलेको टाका टुको।
यो यसको
अस्ति त खुट्टा पोलेर खाएको थियो सबैजना।
अहिले चाहिँ हाम्रो निशा दिदी जतै देखियो,
खुट्टा चाहिँ होइन कि त्यो ऊ चाहिँ पोलेर खाऊँ न दिदी।
बेजत त के चाहिँ हात
खुट्टा त दिदीभन्दा लामै रहेछ।
पखेटा डायमन्ड
होइन त्यो के अरे
जाते
जाँते
अँ जाते जाते
एउटा भाले पक्लक्कै ढालेर यहाँनिर पुरै धोइ धुवाई
के अरे पक्लक हालेको।
पक्लकै ढालिदिन्छु दर्याम दर्याम।
पक्लक्कै फोटो नि खिचिदिन्छ। एउटा पानी हालिरहेछन्,
यो यसको गन्ध नि यस्तो मिठो आउँछ। यहाँ तातो पानीमा पकाउँछौ सकिजान्छ गन्ध। भयो
जग्रक्क देखिरहेछ है।
हो
एकछिन यस्तो गर्नु त दिदी।
मलाई बन्द गरेर म सिँगान फाल्दैछु आगो जाँदा।
निस्क्यो अगाडि नै निस्क्यो। के हो यो?
त्यो त पारेर थोरै हाल्नुपर्छ है।
त के हो यो? त होइन।
खै त आगो त बलेन त, त्यो पोल्नुलाई
अब यसलाई अझै प्रोसेस बाँकी छ यहाँनिर। परपर हेरिराख्नु भएको छ।
म त एकचोटि आगो फुके जस्तो गर्छु, मेरो पनि खिचाइ
नाटक नगर न, नाटक
अब यो त आउँछ, काट्दिनु भयो त, नाटक गरे जस्तो।
नाटक हो क्या यसको पुरै। ए भयो आगो लाउन आँटी त भन। कस्तो फुक्की पनि छोड होला भन्छ त, फुक्की फुक गर्दो रहेछ।
दिदी तपाईँ आराम गर्नु नि त, अलिक गाह्रो भयो भने ऊ कसलाई
कस्तो मजा आउँदो रहेछ।
ए सुतालाई दियो त, सुता त बिरामी मान्छे रोकेरै भएन, सुतेर ज्वरो तपाईँ पटक्कै सुत्नु मान्दैन।
दिदी म पोल्छु नि,
कति हँसाएर
हामी रेडी पारेर उठाउँछौँ।
भरे सकिहाल्नुहुन्छ कि भनेर।
यस्ता सिकाउँदा सिकाउँदा नआउने
ए मलाई पनि नहुने, कति नाटक नि तेरो भगवान्।
यत्रो तिते मैले झारेँ सिकाउँदा सिकाउँदा।
तैँले तिते त होइन बाहिर निकालेर सिँगान चाहिँ झारिस्।
अघि हो।
म यत्रो लुङ्स्याति लामो झार्दै थिएँ। म यसलाई बनाउँछु त ल।
ल
यो के हो यो?
अस्तिको भाइहरूले उत्तिकै हँसाएर उत्तिकै हँसाएर।
सबै यहाँ हँसाउने खाने टिम हो नि त।
खाने टिम तितेको लागि पुरै रेडी हो नि त फेरि हामी त यस्तो।
अब यसलाई मारेर
होइन यो अलिअलि ठुसा, यो ठुसा ठुसा पलाएको चाहिँ के हुन्छ?
उखाल न ट्युचर लिएर
अघि चाहिँ सिकाएको आएन भन्नुभयो, अहिले चाहिँ आफै
के हुन्छ अरे आफूले, अब के हुन्छ अरे त, के के हुन्छ कसो कसो हुन्छ आफै पत्ता लाग्छ।
होइन मैले त त्यो थ्रेडिङवाला धागोले मात्र आउँछ नि त,
धागो लिएर घर
थ्रेडिङ नै गरेन नि।
थ्रेडिङ गरेर धागोले मात्र आउँछ नि त, टिचरले आउनु। खुट्टा त पाकिसक्यो कि ल्याट्टै
यसो गर्नु न खा।
ला
ए भयो के अरे दलदल यसमा थाप त, उयो बोरामा राख त, म काट्छु।
खुट्टै पाकिसक्यो यार, खुट्टै पाक्यो है खुट्टा के गरे
ला भुइँमा छुयो। ओइ ला ला तिम्रो दुइटा
मैले होइन नि सपना हो।
काम बिगारेँ मैले, अहिले म बढार्छु।
बढाउनु पऱ्यो नि, आगोमा हाल्देऊ न अहिले।
तितेको यहाँनिर
ए नि लै लै भुत्लै भुत्ला।
मेरो
मतलब फ्यान
माल निकाल्दैछन्।
ठाउँ अन्त
यो यस्तो होइन,
लसुन झुन्डेको
लसुन नै छ।
ए भुत्लाको के के खुवाउनु भयो खुवाउनु भयो
अहिले वाउ दिदी धन्यवाद भन्नुहुन्छ।
त्यस्तो मिठो हुन्छ। तितो हुन्छ त, तितो खान सक्छस् भने मिठो हुन्छ, तितो खान सक्छ भने मिठो हुँदैन, सिधै कुरा हो।
मलाई हेपी क्या म छ नि होइन, गिलोमा गुड साह्रोमा के अरे साह्रोमा
कसले छैन
गिलोमा गु
ढुङ्गा खाँदिनँ क्या, अरू सब खान्छु।
देख्नुभयो, डाइलग खतरा आयो।
यसको अपरम्पर छ, महिमा अपरम्पर छ। यसले जन्मेर गरेको त्यति त हो नि, अरू कुनै
यो चाहिँ अब तिते त के हो र होइन, त्यसको
तिते त के हो, गिलोमा गुड साह्रोमा ढुङ्गा बाहेक म सब खान्छु।
ल त
ज्यानहरू त्यस्तै छ, त्यस्तो छ। ल्याउन यो खनाउ यसलाई एउटा बारी डल्लै, यसलाई दाइजो दाइजो भन्दै ल्याउन एउटा
फेरि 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 म यो बारी सारी खन्न चाहिँ जन्मेको होइन, म खाना जन्मेको पनि फेरि।
अचानक।
देख्नुभयो, डाइलग खतरा आयो।
यसको अपरम्पर छ, महिमा अपरम्पर छ। यसले जन्मेर गरेको त्यति त हो नि, अरू पनि
यो चाहिँ अब तिते त के हो र होइन, त्यसको
तिते त के हो, गिलोमा गुड सागरमा ढुङ्गा बाहेक म सब खान्छु।
ल त।
सानो त्यस्तै छ, त्यस्तो छ। ल्याउन यो खनाउ यसलाई एउटा बारी डल्लै, यसलाई दाइजो दाइजो भन्दा ल्याउन एउटा
फेरि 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 म यो बारीसारी खन्न चाहिँ जन्मेको होइन, म खाना जन्मेको पनि फेरि।
तातो पानी खनाइदिनु।
अचानक
अब यहाँनिर दुईजना भएर यहाँ कुखुराको अपरेसन गर्दै हुनुहुन्छ।
कति सानो छ त देख्नु भएन त?
आमामा आमामा,
मेहनत जारी छ यहाँ। हाम्रो दिदी कडा।
मेहनत जारी।
अरे योलाई नआउने नि केही छैन यो दुमीलाई।
यो भित्र छर्की पाक्दैछ अब यहाँ। ला जुङ्गा सरी मै
कस्तो तिर्खा लाग्यो त।
यहाँ चाहिँ हेर्ने सिक्दै हुनुहुन्छ पकाउने तरिका।
म सिक्दैछु।
यहाँ हाम्रो दिदीले अब यसको लागि यो चाहिँ अर्को
झोल।
डल्ले खोर्सानीलाई नि यहाँ पुरै
चामल ल्याउ त, म त अहिले नै हाल्छु, तिमीहरू कहिले हाल्छौ?
उदै छ।
यो मासु बाँकी हाल्नु, चामल भित्र हुन्छ क्या अनि भरे। अनि
मासु पाकेको
वाचिपाको लागि यो चाहिँ हाल्नै पर्यो।
ए यसलाई तिते भन्दैन वाचिपा भन्छ।
सिधै हाम्रो भाषाबाट वाचिपा।
ओ my God,
ल ल
के भन्छ अरे वाचिपा?
तिते वाचिपा
राई पनि चामलिङ राईको होला वाचिपा त होइन?
तिते तिते हाम्रो तिते आँच धेरै हुन्छ नि त, त्यस्तो भइसक्यो है। मेरो साग पुरै केलार, अब यसको पनि व्यवस्था हुन्छ।
त्यसले वहीँ होला भन्।
यसको नि व्यवस्था हुन्छ, सातो केलामा आउँछ कि
उयो टमाटर पोलेर आउँछ धनियाँ चाहिँ लिएर आउँछु।
ल
आमा डल्ले खोर्सानी अनि त्यत्रो कसले खान्छ त्यो?
यसले
खानेहरू छ नि यहाँ।
खान्छौँ हामी।
ए त्यसो भए ठिकै भयो।
यसको पोलेर खाएको मैले यहाँ बनाइदिएको।
कसको पोलेर आएको?
खुट्टा खामिन,
त्यो के हो र?
खान्न त खुट्टा नखान्न, खुट्टा खान्न।
त्यो उयो शिर राखिदिएको क्या त्यहाँ। ल त तँलाई खानु खुट्टा आउँदैन खानु।
अहिले मैले त्यो डल्ले उतापट्टि
यतापट्टिको मासु खान, खानु पनि सिकाउनु पर्ने के हो म त।
खुट्टा पाकेको छैन होला, अलिक मजाले रन्काएर खानु, सेकाएर।
होइन रन्केको छैन, यस्तो हो क्या यो, यताबाट।
मुरली बजाउँदै हुनुहुन्छ यहाँ।
ल तिमी पनि खाऊ।
नखाने।
खुट्टा पाकेको छैन होला, अलिक मजाले रन्काएर खानु, सेकाएर।
होइन रन्केको छैन, यस्तो हो क्या यो, यताबाट।
मुरली बजाउँदै हुनुहुन्छ यहाँ।
ल तिमी पनि खाऊ।
नखाने।
त्यो कसको राम्रो, कसैको राम्रो छैन अहिले।
होइन गर्नु गर्नु है, म चामल बोक्छु भने चामल बोक्नु पर्दैन भनेको म चामल बोक्छु भनेर फर्किन।
तितेको अवस्था यस्तो भइसक्यो। अब एकछिनमा खान्छौँ हामी।
चाहिँ कौवा बिरयानी भुत्ला सुत्ला हालेर बनाएको भएर भुत्ला कौवा बिरयानी होइन।
उता अँध्यारो पऱ्यो नि।
किन कौवा बिरयानी भन्दाखेरि चाहिँ यो चाहिँ कुखुराको भुत्लालाई पुरा डढाएर त्यो भुत्ला जस्तो सबै हालेर यो चाहिँ कौवा बिरयानी।
वाचिबा भने त वाचिबा के को बिजत गर्छु। हाम्रो राईहरूको एकदमै प्रमुख, राईहरूको एकदमै यो त स्वभाव, इज्जत दिँदाखेरि हामी तिते बनाउँछौँ।
फेरि राईहरूको
यो त यहाँ भुत्ले
उता राख, तेरो भुत्ला गरेको हुन्छ त।
यहाँ अब खाना सुरु मैसँग है फेरि। ल को
घर घरमा चाहिँ जसको घरमा कुखुरा छ,
ला
जसको घरमा कुखुरा चल्ला छ त्यसको मात्रै हामी जान्छौँ होइन त।
हो लु दिदी प्लेट
भात पनि लाउनु नि त।
भाग लाउनु न, भाग लाउनु, दिदीले लाउनुहुन्छ
म तपाईँ पनि खिचिदिन्छु।
यहीँ खाँदा नि हुन्छ हौ।
अब खाइदिउँ।
रुगा लाग्नेहरूले चाहिँ छुट्टा छुट्टै खाने, अरूले त्यहीँ खाँदा हुन्छ कि।
भुत्लाको सब्जी खाइन्छ नि त।
ऊ दिदीलाई चाहिँ छुट्टै गरिदिनु।
मेरो उयो पनि खाँदैन त्यस्तो छिटो खानु न।
वाउ,
चियर्स।
ल चेयर्स चेयर्स। बास्ना आइरहेछ नि, कस्तो रहेछ भन्नु त, रिभ्यू दिनु।
मजा ए
बोल्नु सकेको छैन, भन्नु दिदी।
रिभ्यू भन्दा अब म पकाउने आफू मिठो पकाउँदिनँ होला।
तितो तितो मैले भनिहालेको एकदम मिठो तितो
दिदी भन्नु, बिरामी मान्छे।
कस्तो मिठो भयो।
तितो
कसरी खानुभयो तपाईँलाई त तितो लाग्यो।
अब म पनि खान्छु।
मिठो छ।
तितो तेरो लाग्यो अलिक कम लाग्यो नत्र हामी अलिक बेसी हाल्छौँ तिते।
ए तेल ए अँ
अस्तिको भन्दा चाहिँ मिठो नि दिदी।
अबै धेरै मिठो।
आहा, अस्तिको भन्दा त
म प्लेटमा त बस्छु।
कुन कन्ती? ए यो
यसले मासु खोजेको हेर न,
कसले?
थुक्पा खाँदै
ए फाइनल्ली खाइसक्यौँ अहिले हामीले।
कुन चाहिँ खाँदै त्यत्रो पनि थियो, यस्तो गरेर त के लाउनु?
बिचरा मेरो दिदी यहाँनिर
ए बिचरा त किन पो बिचरा यति साह्रो
पकाउँदै हुनुहुन्छ एक्लै।
अब यो पाक्छ
म चाहिँ भिडियो अपलोड गर्दै थिएँ क्या, त्यही भएर।
ए
अट्ट यो टमाटरको अचार लोकल भालेसँग खानको लागि मरिमरि बल निकालेर पिस्दै हुनुहुन्छ यहाँ।
टमाटरको अचार
धनियाँ टिमुर लोकल, यो पनि लोकल स्टाइलमा।
क्या बास्ना छ?
अनि मैले चाहिँ यहाँनिर यो चम्सुरको साग बनाउन लाग्दैछु। दिदीलाई चाहिँ यहाँनिर
मेन कुक हो म,
हो त।
हेड सेफ।
कस्तो दामी देखेको दिदी, यहाँ हेरिदिनु त। ओ आमा हेर न,
पुरा पोलिरहेछ यार,
हाम्रो खतरा हेर्नु त, सिलौटामा पिसेको अचार
खाऊ थियो
पोलिरहेछ। अचार चाहिँ यति भाँडा छ कत्रो ठुलो हौ।
त्यो पनि ठिक छ त। कस्तो खतरा देखेको छ। म काट्छु प्याज चाट्छु। आहा कति राम्रो देखेको।
त्यसो भए म त मासुमा राम्रो पर्ने रहेछ त हात चाट्न।
चाट्नु भन, चाट्नु न नि।
मिठो देखिने गरी पकाउनु चलाइ नै खतरा
दिदी र मेरो पकाइ चाहिँ उस्तै उस्तै रहेछ है।
हो।
ल अहिले चाहिँ हाम्रो यस्तो भयो। ल अब चाहिँ हामी खाना खान स्टार्ट गऱ्यौँ।
खुर्सानी लबर
ए यो झोलवाला यो अघिको पिसेको अचार खानासँग खान लागेको।
म त साग त यस्तै गरिहाल्छु
यहाँ साग पनि छ अघि फेरि मैले बनाएको।
ए हुन्छ,
हातैले भयो।
मजा आउँछ नि झन्।
खोइ हाम्रो दिदी।
डिडी सिडी आएन छोड्यो।
ल अब खाइदिएको ल,
कस्तो रह्यो त?
ठुलो तरकारी
खाइदिएको ल।
दिनुभयो होला तरकारी दिनुभयो माथि बाबुलाई लाउने।
दिएको तरकारी चाहिँ।
आउनु, हाम्रो दिदी कहाँ जानुभयो, कहाँ भाग्नुभयो?
ए तपाईँलाई चाहिँ फेरि छुट्टै
म यहाँ
ए मान्छे सानो भए पनि खाना खाने ठाउँ तपाईँले चाहिने रहेछ नि।
खै आमा त्यो भात त कहाँ खान्छु त त्यत्रो म।
खाइदिनु आज।
तरकारी त आफै पस्केर खानु भनेको त माथि बस।
हामी चाहिँ खाएर पनि घरतिर लाग्यो अब टक्क लाएर। आउनु दिदी, हिँड्यौँ घरतिर टक्क लाएर। खोर्सानीहरू छ खै, कोसेली पनि लान्छु थोरै। हामी चाहिँ दिदीबहिनी यता छौँ, यो चाहिँ कोसेली हो होइन। टक्क लाएर अब चाहिँ हामी जाँदैछौँ घरतिर। भाले साले खाइयो, ठुस्स भयो, हिँड्यो। आज चाहिँ दिदीलाई यहाँ रुगा लागेर अलिक सन्चो नभएको हो। यहाँ दुईजना अगाडि छन्, हामी चाहिँ चारजना आएको छौँ मेरो दिदीकोमा। लोकल सोकल भाले खाएर